यो त हेर्दा हेर्दै खुन खाएको बाघ भन्दा नि खतरनाक निस्क्यो। अब कसो गर्ने होला त?
अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेणु आमा।
बसन्ते, तँलाई के भयो? तैँले मेरो यत्रो टाउको फुटाउँदा पनि अझै तँलाई पुगेन?
हो, पुगेन। तिमीलाई मसित एकैछिन पनि छुटेर बस्न मन लाग्दैन हो?
बसन्ते, एकचोटि धरो धर्म मधु, बेला बेलामा बसन्ते मेरो आँखा अगाडि आएर मार्न खोजेको जस्तै देख्छु।
अब त यहाँबाट खुरुक्क जा, नत्र भने एकतिर त तेरो टाउको पहिलादेखि नै फुटेको छ र मैले फुटाइसकेको छु, फेरि अर्कोतिर पनि तेरो टाउको फुटाउन नपरोस्।
बसन्ती अझै आएको छैन।
ठकुरी बालाई भेटेर आउँछु भनेर जानु भएको।
भोलि बिहानै तिमी र बसन्ते भएर तिम्रो बुवा आमालाई भेटेर आऊ न।
बसन्ते यहीँ आएको छ, बाहिर आँगनमा यत्रो बाँसको भाटा लिएर उभिएको छ। अब हामीले बसन्तेसँग माफ मागेर आत्मसमर्पण गर्नुभन्दा अरू विकल्पै छैन रेणु आमा।
हेलो साथीहरू, आजको सहरिया बुहारी एपिसोडमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। सो भिडियो अन्तिमसम्म हेरिदिनु होला है त। आज हामी चाहिँ सहरिया बुहारी भाग 87मा के हुन्छ भन्ने बारेमा छोटो जानकारी गराउन चाहन्छौँ। के हुन्छ, सम्भावना के कस्तो छ, सबै जानकारी गराउनेछौँ। अहिले मधु र बसन्त भने बिहेको कुरा गर्नको लागि मधुको बाबुआमालाई भेट्न गइसकेका छन्। अनि यता मधुको सौतानी आमा भने जतिखेर पनि बसन्तलाई आएको देखेर सम्झिएर उसको सोचै त्यतातिर गइरहेको छ कि अब मलाई बसन्तेले के गर्ने होलान्। अब बसन्ते सम्झनामा आउँदाखेरि त भ्रम हुँदाखेरि त त्यस्तै डराउने मान्छे, झन् बसन्ते अगाडि नै आइपुग्यो भने त तिनीहरूको हालत के होला त। अबको एपिसोडमा भने मधुले बसन्तलाई देखिसके, मधुको सौतानी आमाले बसन्तलाई देखिसकेपछि त डराएर थुरथुर हुने छिन्, बसन्तको अगाडि नै पर्दैनन् होला सायद। झन् यता इन्द्रे भने माफी माग्न सहित पुगिसकेको छ। अबको आउने एपिसोडमा भने बसन्त र मधुले अब यिनीहरू जति कसैलाई पनि छाड्न हुँदैन, इन्द्रेलाई यिनीहरूले कहिले पनि माफ गर्नु हुँदैन र यिनीहरूलाई कालो मसो लगाएर गाउँ घुमाउनु पर्छ। अझ यिनीहरूले अटेरी गर्न थालिन् भने बसन्त र मधुले पुलिस चौकीमा बुझाइदिनुपर्छ यिनीहरूलाई। यिनीहरू चेलीबेटी बेचबिखन गर्ने दलाली हो, यिनीहरूले मधुलाई पनि बेच्न खोजेका छन् भन्ने आरोपमा यिनीहरूलाई जेल सडाइदिनु पर्छ भन्ने जति को को हुनुहुन्छ त। अब चाहिँ बसन्ते इन्द्रे काका डराइसकेका छन्, ए सरी इन्द्रे काका रेणु डराइसकेका छन्। अनि त काकाले नि अब उनीहरूसँग माफी माग्न बाहेक मसँग अरू केही विकल्प छैन भनिसकेका छन्। इन्द्रे पनि गएर माफी मागिसकेका छन्। अब रेणु आमाको पालो छ। रेणु आमाले पनि आफ्नो ज्वाइँको खुट्टा ढोगेर माफी माग्नुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला है त।